विश्वभरका मुसलमानहरूले मनाउने ईद, योभन्दा अघिल्लो ईदमा राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेजमा उनीहरूले ईदको शुभकामना दिए, तर सनातनीहरूको अक्षय तृतीया लगायतका दिनहरूको शुभकामना दिएनन् भनेर मैले बोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका भक्तहरूले ठुलो परिमाणमा ठुलो सङ्ख्यामा गाली गलौज गर्दै आइरहेका थिए। अब अहिले फेरि पुनः त्यही घटना दोहोरिएको छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष प्रेसिडेन्ट, उनले मुसलमानहरूको बकर ईदको शुभकामना दिएका छन्, तर तिनै नेपालीहरू, बहुसङ्ख्यक नेपालीहरूले मनाउने हरिशयनी एकादशी, जुन तुलसी रोप्ने एकादशी, जुन प्रत्येक सनातनीहरूका निमित्त एकदमै महत्त्वपूर्ण दिन रहेको छ, उक्त दिनमा उनले कुनै पनि शुभकामनाको स पनि लेख्न चाहेनन्। त यो विभेद आखिर कहिलेसम्म रवि लामिछानेले गर्नेछन् र उनको पार्टीले गरिरहनेछ? के रवि लामिछानेको पार्टीमा कुनै सनातनी व्यक्तिहरू छैनन् जसले रवि लामिछानेलाई यो दिन याद दिलाओस् कि नेपालको बहुसङ्ख्यक जनताहरूले हरिशयनी एकादशी तुलसी रोप्ने दिनलाई पनि महत्त्वको साथ हेर्दछन् र उनीहरूलाई पनि शुभकामना दिनुपर्दछ भन्ने ज्ञान कसैले सिकाएनन्? एकदमै सिकाए होलान्। यो सिकाउँदा सिकाउँदै पनि रवि लामिछानेले किन सनातनीहरूमाथि यति ठुलो विभेद गर्दैछन् त? यो प्रश्न चिन्ह खडा भएको छ।